Subba Digital. Enjoy with us.
यो दलित र गरिब हुनु पनि अभिशाप रहेछ।
के भयो र बालेको बा?
त्यो पारी गाउँको हर्कबहादुर थियो नि? हो, त्यो मरेको 6 महिना नबित्दै आज उसको श्रीमती सुन्तलीलाई बक्सीको आरोप लगाएर गाउँ निकाला गरिँदै रहेछ। धन्न खै कसले हो पुलिसलाई खबर गरिदिएछ र समयमै पुलिस आएर त्यस्तो हुन दिएनछ।
क्यार्नु त बुढा, यस्तै छ यो समाज। ठुला ठाला भनाउँदाहरूले हामी जस्तो दलित, गरिब, एकल नारीहरूलाई सधैँ आफ्नो पाइताला मुनि राखिरहन्छन्। यस्तै थिचोमिचो गरिरहन्छन् यहाँ।
त्यही त बुढी, हामी त जातले मात्रै दलित र गरिब छौँ। समाजको ठुलो बडो भनाउँदाहरू त सोच नै दलित र गरिब छ। त्यसैले त हाम्रो देश विकास हुन सकेको छैन। अझै पनि हाम्रो देश अल्पविकसितमै सीमित रहेको छ।
ओहो, कुरा त हाम्रा देशका नेताले जस्तै गर्यौ त बुढा। अनि फेरि यी कुराहरू त तिनीहरूलाई पो सुनाउनु पर्ने हो, जसले सुन्नु र बुझ्नु जरुरी छ। सक्छौ भने जाऊ, यो समाजलाई परिवर्तन गरेर आऊ।
त्यो दिन पनि देख्न पाइनेछ बुढी, हेर्दै जाऊ, यो समाज अवश्य परिवर्तन हुन्छ। ऊ हेर त, आज छोरी कति खुसी हुँदै दगुर्दै आइरहेकी छे। आज के भएछ?
तिमीलाई थाहा छैन बुढा, आज त्यसको एसएलसीको रिजल्ट हो। पास भयो होली, त्यसैले दौडेर आउँदैछ।
बाबा, आमा, म आज धेरै खुसी छु। तपाईहरूले अरूको हँसिया हतौडा बनाई आफ्नो 10 नङ्ग्रा खियाई मलाई पढाउन गर्नुभएको दुःख खेर गएको छैन। आज मेरो एसईको रिजल्टमा ए ग्रेड आएको छ।
होइन, यो ए भनेको के हो?
ए ग्रेड भनेको त विशिष्ट श्रेणी हो नि त आमा।
देख्यौ त बुढी, यो छोरा छोरा भन्ने समाजले पनि के लच्छार पाटो लायो र। आजसम्म हाम्रो छोरीको कारणले कहिले शिर झुकाउनु परेको छैन। आज त झन् छोरीको कारणले यो छाती चौडा भएको छ। यो छोरा हुनेले पनि के चाहिँ लच्छार पाटो लाएका छन्। ऊ तल्ला घरे साइलाको छोराको ताल हेर त।
त्यसको के कुरा गर्ने? बाउ नै त्यस्तो छ, झन् छोरा किन नबिग्रोस्?
होइन, बाहिर बसेर मात्रै कुरा गर्ने हो कि भित्र पनि जाने हो? आफूलाई कस्तो भोक लागिसक्यो।
ए ल ल, जाऊ जाऊ छोरी, भित्र जाऊ।
छिटो गर न यार।
यो नशा भन्ने चिज पनि कस्तो हुन्छ यार, यो बिना त बाँच्नै नसकिने भयो नि। साला।
कस्तो कुरा गर्छ, यो नसा बिना नि कोही बाँच्न सक्छ?
यो नसा भन्ने चिज पनि गजबको हुन्छ यार।
माला, माला, सुन न माला।
मलाई तिम्रो केही पनि सुन्नु छैन।
किन, के भयो र माला? किन मदेखि यसरी टाढिन खोजेकी?
तिमी आफै सोच त प्रयास, पहिलाको मेहनती पढन्दास असल प्रयास र अहिलेको आवारा दुर्व्यसनमा फसेको प्रयासमा कति फरक छ। तिमी आफ्नै आफ्नो सुनौलो उज्जवल भविष्य र सुस्वास्थ्यबाट टाढिरहेका छौ। एकपल्ट कुल भएर सोच त, अहिलेदेखि नै तिमीहरू यसरी दुर्व्यसनमा फस्यो भने तिमीहरूको भविष्य के हुन्छ? कहिले सोचेको छौ तिमीहरूले आफ्नो भविष्यको बारेमा?
Wow, how wonderful speech. तिमी त भविष्यमा राष्ट्रपति नै बन्छौ होला माला।
मालाले भनेको कुरा पनि ठिकै हो है साथी हो। तर माला, म कसरी यस्तो भएँ? सुन्छौ तिमी? हामी तीनजनाको परिवार थियो।
एका बिहानै कता जान लाग्नुभएको हजुर?
त्यहाँ गाउँमा भेला छ रे, नपुगी नहुने काम छ, त्यसैले।
ए छिटै आउनु, खाना सिलाउँछ।
हुन्छ। ल बाबु, खाना खाएर स्कुल जाऊ है। प्रयासकी आमा, तँलाई के भयो तँलाई? प्रयासकी आमा, के भयो तँलाई?
उहाँलाई ल्याउनु अलि ढिला भएको रहेछ। उहाँको दुइटै किडनी ड्यामेज भएर रहेछ। सरी, हामीले बचाउन सकेनौँ।
यो हुन सक्दैन। प्रयासकी आमा,
आमा, आमा,
प्रयासकी आमा, प्रयासकी आमा,
आमा,
प्रयासकी आमा, उठ्न।
आमा,
त मलाई छोडेर कहाँ गएकी प्रयासकी आमा?
तपाईँले मलाई छोडेर कहाँ गएको? आमा, आमा,
प्रयासकी आमा, प्रयासकी आमा।
आमा।
छोरा, त यहाँ के गरेर हिँड घर जाऊँ।
बा, मेरो कलेज?
तेरो कलेज त्यहीँ छ त, कसले लान्छ र तेरो कलेज?
त्यस्तो होइन बा।
ए, मैले हिँड भनेपछि हिँड्न।
तँ गइहाल, तँ कुलङ्गानीलाई यहाँ नबस, गइहाल, निक्लेर गइहाल।
यो के गर्नुभएको काकी तपाईँले?
के गर्नु देखिनस्? यो अलक्षिणीलाई घरबाट निकाल्न लागेको।
यो के भन्दैछौ बिमली तिमी?
अनि के त, यस्ता औँस्यालाई राखेर घरमा के गर्नु? 7 वर्ष अगाडि आफ्नो आमा खाए, 1 महिना अगाडि लैनो भैँसी खाए, यसले मलाई पनि खान्छे। यस्तालाई घरमा राख्यो भने घरको सत्यानाश हुन्छ।
कुन जमानामा हुनुहुन्छ काकी तपाईँ? मान्छेले मान्छेलाई खाँदैन, अनि कुनै बार या तिथिमा जन्मिनुमा केही दोष हुँदैन। यो त हाम्रो कुसोच र कुविचार मात्रै हो। जन्मनु त संसारकै सुन्दर सृष्टि हो।
हो बिमली, तिमी यो बच्चीमाथि अन्याय गर्दैछौ, तिम्रो सोच गलत छ।
ओहो हो, यस्ताको कुरा पनि मान्न पर्ने भयो। अब आफूहरूको विचार धारणा राम्रो भइदिएको भए जड्या र गजडिया बन्नु पर्थ्यो, खुब विद्वान बन्न आउने।
हो, उहाँहरू सही हुनुहुन्छ। उहाँहरू जे जस्तो भए पनि विद्वान हुनुहुन्छ। तपाईँको सोच र विचार गलत छ। उहाँले भने जस्तै जन्मनु त संसारको सुन्दर सृष्टि हो। जन्मले मान्छेलाई कुलङ्गार र अलक्षिणी बनाउँदैन। तपाईँको सोच र कार्य गलत छ। आजको यो 21औं शताब्दीमा यस्तो कुरा गर्न सुहाउँदैन।
कुरा त ठुल्ठुलो गर्नुभयो, तपाईँ चाहिँ को नि?
म कुसंस्कार र कुरीति विरुद्धको अभियानको अभियन्ता हुँ। आजको युगमा पनि हामीहरू अन्धविश्वासमा बाँचिरहेका छौँ। आजैबाट हामीहरूले यस्ता कुरीति र कुसंस्कारलाई त्याग्नुपर्छ।
हँ, के म साँच्चै गलतै छु त? मैले गल्ती नै गरेको भए सुध्रिन जरुरी छ।
के सोच्नु भएको काकी तपाईँले? के अझै पनि आफूलाई परिवर्तन गर्न चाहनुहुन्न?
मलाई माफ गरिदिनुहोस्। आजसम्म मेरो आँखा बन्द रहेछ, तपाईँहरूले आएर खोलिदिनु भयो। छोरी, मलाई माफ गरिदेऊ, तँलाई मैले धेरै पीडा दिएँ। भोलिदेखि तँलाई मैले घरको काम पनि लाउने छैन, तँमाथि कुविचार पनि राख्ने छैन। पर्सिदेखि स्कुल पठाउँछु म तँलाई।
ल बधाई छ बिमली तिमीलाई, गुमाइसकेकी छोरी पनि फिर्ता पायौ।
ज्ञानी भएर बस्नु है नानी। ल हुन्छ, म पनि लाग्छु अब।
ल छोरा, अब हामी पनि जाऊँ।
हस्।
सुन रामे, त्यहाँ गएर धेरै कुरा नगर्ने हो। त्यहाँ गएर फेरि कुरो बिगार्लास् र अनि खतम गर्लास्। जे जे म भन्छु त्यो हुन्छ हुन्छ भन्नु नि, फेरि बढी बोल्लास् र कुरा बिग्रिएला नि।
हुन्छ बा। अब मेरो बिहे हुन्छ र बा?
हुन्छ हुन्छ, चिन्ता नगर न। बरु त्यहाँ गएर तिमी धेरै कुरा नबोल।
हस् बा।
बसौँ हजुर।
चिसो तातो के लिम हजुर?
जे भए पनि हुन्छ।
छोरी, चिया लिएर आइज आइज।
राम्रै रहेछ नै।
आहा, कति राम्री।
मेरी छोरी यिनै हुन्। हजुरलाई कस्तो लाग्यो कोनी? अनि छोरी तँलाई चाहिँ कस्तो लाग्यो त? लजाएर गई मन पराई जस्ती छे।
त्यसो भए कुरा पक्का सम्झ्यौ त हजुर?
कुरा त पक्का नै भो, तर बिहेको मिति चाहिँ अलिक पछि सारौँला।
रात रह्यो अग्राग पलायो भन्छन् हजुर। शुभ कार्यमा ढिला नगरेकै जाति होइन र हजुर?
त्यो त हो हजुर, यस्तै 2-3 महिनापछि गरौँ न, हुन्न र हजुर?
हजुरले भन्नुहुन्छ भने ठिकै छ नि। हजुर कि एक्ली छोरी, बिहे त धुमधाम साथ हुने होला नि, होइन र हजुर?
अब जस्तो सकिन्छ त्यस्तै गर्नु पर्ला नि हजुर।
हस् त हजुर, हामी लाग्छौँ।
हस् त हजुर।
अब राम्रै घरको कुरा आयो, राम्रै होला।
सुन्नुहोस् त,
हजुर, कसलाई खोज्नु भएको?
म यो गाउँमा नयाँ हो, आजको लागि बास बस्न पाइन्छ?
खोइ दाइलाई सोध्नुपर्छ।
दाई कहाँ हुनुहुन्छ र?
को आएछ?
नमस्कार दाई, म यो गाउँमा पाहुना हो, आजलाई हजुरकोमा बास पाइन्छ?
पाहुना भगवान हो भन्छन्, त्यसमाथि साँझको पाहुना।
ठिक छ,
अब कसरी हुँदैन भन्ने? भित्र बस्ने ठाउँ त छैन, बाहिर हुन्छ भने बस्नुहोस्।
हुन्छ हुन्छ, भइहाल्छ नि, जहाँ सुत्यो नि रात कटाउनु त हो।
त्यसो भए ठिकै छ, ओढ्ने ओछ्याउने ल्याएर राखिदे है खाटामा।
आहा, कति मिठो गुन्द्रुकको बास्ना, भोक लागिरहेछ, खाना पनि दिँदैन कि क्या हो, बोलाउँदैन नि त।
जा, त्यो पाहुनालाई पनि खाना खान बोला।
खाना खान जाउँ भित्र।
घरभित्र होइन, तिम्रो मनभित्र बस्न भए ठुलै प्रगति हुने थियो।
होइन, कता हराइस् त? यहाँ भात सेलाइसक्यो। तातो तातो गुन्द्रुक र भात खानु ठिक हुन्छ क्या?
भयो, पुग्छ।
पुग्छ पुग्छ।
ल भात सेलायो, त पनि खा।
कता हिँड्नु भएको?
तपाईलाई नै खोज्दै थिएँ, घरमा देखिनँ अनि त्यसैले यता आएको नि।
ए, किन नि?
म यो गाउँमा घुम्न आएको, खै त्यहाँ के मन्दिर छ रे? हो, त्यहाँ पनि जानु छ। मलाई यो गाउँको बारेमा केही थाहा छैन, के तपाईँ मलाई त्यहाँ घुमाइदिनुहुन्छ?
घरमा गएर दाइलाई सोधेर आउँछु नि ल।
हुन्छ, म त्यो पर चौतारीमा कुरिबस्छु, तपाईँ चाँडै आउनुहोस् न है। जाउँ।
अँ, हुन्छ। तपाईँ सहरबाट आउनुभएको हो?
अँ हो, कसरी थाहा भयो?
हेर्दै सहरिया जस्तो देखिनुहुन्छ। अनि यहाँ चाहिँ के कामको लागि आउनुभएको?
म व्यापारको सिलसिलामा यो गाउँमा घुम्न आएको।
व्यापार? गाउँमा घुमेर पनि व्यापार हुन्छ र?
अँ, मेरो त्यस्तै खालको व्यापार हो के। हेलो, ए ओके ओके।
कसको फोन?
मेरो बिजनेस पार्टनरको फोन हो, अर्जेन्ट काम पर्यो, म भोलि नै जानु पर्यो। म सहर गए पनि हामी सम्पर्कमै रहिरहौँला, त्यसको लागि तपाईँले यो फोन राख्नुहोस्।
होस्, चाहिँदैन, बरु दाइलाई नै दिनुहोस्।
दाइलाई नि मैले दिइसकेँ, ल्याउ यो तिम्रो लागि। जाउँ अब घर।
हुन्छ, जाउँ।
यो पाहुना त गजबको रहेछ बा, आउने बित्तिकै यस्तो फोन दियो। ए, कति छिटो गाउँ घुमिसकेछ।
अँ, चाँडै नै सकियो।
खै राम्ररी कुरा गर्न पनि पाएको छैन, के कति कामले पाल्नु भयो कुनी?
एउटा त्यस्तै काम थियो, फेरि सहरमै काम परेर भोलि नै फर्किनु पर्ने भयो।
भोलि नै पो जाने हो, अलिक दिन बस्नु मिल्दैन?
अह, नमिल्ने भयो। म भोलि बिहान सबेरै निस्किन्छु, छिट्टै सहर पुग्नु छ। बिहान बिदा माग्न नपाइएला, त्यसैले अहिले नै मागे है।
कामै परेको भए त नजानु भन्न पनि कसरी?
ए बालेको बा, अहिलेसम्म छोरी घर आएकै छैन, कहाँ गएकी होली?
अहिलेसम्म आएकी छैन छोरी, कहाँ गइछ?
यति बेलासम्म छोरी घरमा आएकी छैन, म त पिरले मर्न लागिसकेँ।
त्यसो भए खोज्न जाऊँ न त। नानी, तिमीले बालकुमारी देख्यौ?
मैले त देखिनँ काका।
खै छोरा त?
नानी, तिमीले बालकुमारीलाई देख्यौ?
देखिनँ नि काकी।
बालकुमारी देख्नुभयो?
देखिन, किन यति तासेको?
खै यतिखेरसम्म घर आएकी छैन।
ए नानी, तिमीले बालकुमारीलाई देख्यौ?
देखिनँ नि।
केही पत्ता लाग्यो?
केही पत्तो लागेन।
कहाँ गई होली त त्यो?
ए हो र, जाउँ जाउँ। छोरी, छोरी, तिमीलाई के भयो? छोरी, छोरी, तिमीलाई के भयो छोरी? यस्तो हालतमा तिमीलाई कसले पुर्यायो छोरी? छोरी उठ, छोरी उठ, छोरी उठ, उठ, छोरी, छोरी।
के भयो मेरो छोरीलाई? के भयो छोरी? छोरी उठ न छोरी, के भयो तिमीलाई? छोरी, छोरी उठ न छोरी, के भयो तिमीलाई? छोरी उठ न, उठ न छोरी, केही त बोल, किन बोल्दिनौ तिमीलाई? के भयो छोरी? उठ न, उठ न छोरी, उठ। छोरी उठ न छोरी, के भयो तिमीलाई?
हवलदार साहब, घटनास्थलमा गएर निरीक्षण गरेर आउनुहोस् त, अलि छिटो आउनुहोस् है।
हस् सर।
तपाईँलाई कसैमाथि शङ्का छ?
छैन सर।
तपाईँहरूलाई कसैमाथि शङ्का छ भने हामीलाई भनिदिनु होला है। यो गाउँमा कति घर छन्, त्यसका सदस्यमध्ये यहाँ उपस्थित नभएका पुरुष जति सबैलाई भोलि बिहान चौकीमा उपस्थित गराउनुहोला।
हस् साहब।
अब यो नानीलाई चाँडै हस्पिटल लैजानुस्। अपराधीलाई हामी चाँडै पक्राउ गर्नेछौँ।
धन्यवाद डाक्टर साहब।
ए, यो त हाम्रो कर्तव्य हो, के को धन्यवाद।
तिमीले देखेका मान्छेहरू यिनै हुन् त?
बिरामीको अवस्था नर्मल छ, केही क्षणपछि होस आउँछ, त्यसपछि तपाईँ घर लान सक्नुहुन्छ है।
छोरी अलिकति खाऊ न, अलिकति खाऊ न, खाऊ।
भन नानी, तिमीलाई यस्तो अवस्थामा पुर्याउने को हो त्यो?
होस आएपछि केही बोलेकी छैन यसले, के गर्ने होला?
त्यो पापी अपराधीले सजाय पाउनै पर्छ। यसरी तिमी नै चुप रह्यौ भने कसले दिन्छ सजाय?
कसरी बोलु, म के बोलु?
जे सत्य हो त्यो बोल, तिमीले बोल्नै पर्छ छोरी।
हो छोरी, तिमीले बोल्नै पर्छ।
त्यो दिन म साथीकोबाट घर फर्किँदा। नमस्ते सर।
नमस्ते। कता गएर आइस बालकुमारी?
म त्यहाँ पर गएर आएँ कि सर।
ए, अनि एक्लै? आइज बस, म पुर्याइदिन्छु।
ठिकै छ सर, म पैदलै जान्छु नि।
त्यहाँ अगाडि त्यत्रो जङ्गल छ, तँलाई एक्लै डर लाग्दैन?
ठिकै हो, जङ्गलमा बाघले खायो भने के गर्ने होला? हुन्छ, सरसँगै जान्छु। त्यो कहाँ लानुभएको सर? त्यताबाट होइन, रोक्नुहोस् न, रोक्नुहोस् न भनेको सर, त्यताबाट होइन, रोक्नुहोस् न सर, त्यताबाट होइन, रोक्नुहोस् भनेको, प्लिज सर, रोक्नुहोस् न, रोक्नुहोस् न, प्लिज सर, रोक्नुहोस् भनेको, त्यता होइन कि सर, प्लिज रोक्नुहोस् न, रोक्नुहोस् न भनेको, त्यता होइन कि प्लिज सर। यो बाटो किन ल्याउनु भएको? हाम्रो घर जाने बाटो त तल छ।
जहाँ लाँदैछु ठिक ठाउँमा लाँदैछु।
यो के भन्नुभएको सर?
सुनिनस् मैले के भने?
नाइ, नाइ,
कहाँ भाग्छिस् त?
छोड मलाई, छोड्दे मलाई, छोड्दे मामु, मलाई छोड्दे, छोड्दे मलाई, छोड्दे प्लिज, मलाई छोड्दे, छोड्दे भनेको सुनेन, छोड्दे।
चिच्या, कति चिच्याउँछिस् चिच्या, तेरो आवाज सुन्ने आज कोही छैन।
आमा, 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 आमा।
यही जङ्गलमा खाडी खनेर गाडिदिनु, जति सक्दो छिटो।
यो सब के हो सर? कलेजको टिचर जसले ज्ञानको ज्योति छरी समाजलाई शिक्षित बनाउँदै उज्यालो भविष्यको सृजना गर्नुपर्ने, तर तपाईँ त आफ्नै छात्रामाथि छी कसरी सोच्न सक्नुभयो सर? अब तपाईँ कानुनको फन्दामा परिसक्नुभयो, जेलको चिसो हावा चाख्नुहोस्।
यो नरपिचासलाई हदैसम्म कारबाही होस् सर।
यो अधर्मी पापीलाई जन्म कैद होस्। असही साहब।
हवलदार साहब, उहाँलाई भित्र लगेर थुनुस् र जेल चलानी गर्ने तयारी गर्नुहोस्।
हस् साहब।
पक छोरा। खै त सम्धि, दाइजो देखिन नि, कि नगदै गर्ने हो?
दाइजो? के ठट्टा गर्नुभएको हजुर? अहिलेको जमानामा पनि दाइजोको कुरा गर्नुहुन्छ हजुर?
जमाना जोसुकै होस्, जहिलेको पनि होस् सम्धिज्यू, दाइजो त मलाई चाहियो नि अनिवार्य। जमाना जो आए पनि हाम्रो पुरानो चलिआएको रीतिरिवाज उयो त हजुर।
यो रीति होइन हजुर, कुरीति हो।
कुरीति जोसुकै होस् सम्धिज्यू, दाइजो चाहिँ अनिवार्य चाहियो। दाइजो नभएसम्म विवाह हुँदैन।
यस्तो नगरिदिनुहोस् हजुर, हाम्रो इज्जतमाथि हजुरहरूले खेलबाड नगरिदिनुहोस्, हजुरहरूलाई बिन्ती छ।
ए रामे, जाऊ हिँड, बिहे सिहे गर्नु पर्दैन।
बा, बिहे नगरे पनि यो केटीलाई लान मिल्दैन?
चुप लाग, खुरुक्कै हिँड।
पर्खनुहोस्। कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू विवाहको मण्डप छोडेर? के अधिकार छ तपाईँहरूलाई अर्काको इज्जतमाथि खेल्ने? के बच्चाले खेल्ने पुतलीको खेल हो विवाह? हेर्नुहोस्, विवाह भनेको त दुई आत्मा बीचको पवित्र बन्धन हो। यसले दुईवटा परिवारलाई सम्बन्धमा बलियोसँग बाँधेर राखेको हुन्छ। अनि फेरि यो दाइजोको पछाडि किन लाग्नुहुन्छ तपाईँहरू? दाइजो भनेको त बुवा आमाले आफ्नै छोरीलाई इच्छाले दिने कुरा हो, यो बाध्यताले होइन। फेरि कसैले दिएको अलिकति धनले तपाईँको जिन्दगीभरिलाई पुग्छ?
के गरिबका छोरीले दाइजोमा दिने सम्पत्ति छैन भनेर बिहे नै नगरी बस्ने? अनि तपाईले बिहे गरेर आफ्नी जीवन साथीलाई लैजाने हो र तपाईले घरकी लक्ष्मी बुहारीलाई भित्राउने हो। मेरो अनुरोध छ तपाईहरूलाई, आजैबाट यो कुसोच, कुविचार, कुरीति र कुसंस्कारलाई यो यज्ञमा बल्दै गरेको आगोमा डढाएर खरानी बनाइदिनुहोस्। हामीले नै हो भोलिको समाजलाई सभ्य र शिक्षित बनाउने। हामीले नगरे कसले गर्छ र अहिले नगरे कहिले गर्ने?
म जुन भ्रममा परेको छु त्यो अन्धकारको जालो चिर्नका लागि म पनि आजैदेखि तपाईहरूसँग अन्धकारको जालो चिर्नका लागि तयार छु।
यो बाबुले भन्नुभएको ठिक सही हो।
तर विवशजी, होसियारीसँग काम गर्नुपर्छ। तर बोर्डरमा।
ओके, तपाईँ त्यसको चिन्ता नगर्नुहोस्, त्यो त मेरो दायाँ हातको खेल हो।
I love you माला, म तँलाई माया गर्छु।
What rubbish! माया गर्छु रे? अनि आकाशको तारा पनि झर्छस् होला हैन?
तँ भन मात्र माला, तेरो लागि म ज्यान दिन तयार छु।
भो भो भो, तेरो ज्यान चाहिँदैन मलाई, त्यो ज्यान अरू कसैलाई नै दे। वाहियातहरू।
माला, तैँले मेरो मायाको मजाक उडाइस् हैन, अब भोग्ने छेस् सजाय।
के गर्छस् तैँले? हँ ट्यापे।
हेलो, ठिक छ।
के छ खबर?
के गरिरहेको मेरो प्यारी?
के गर्नु नि, यत्तिकै।
भाग्ने होइन त अब?
अँ, कहिले आउने हजुर?
अँ, म भोलि आउँछु। त्यो माथि डाँडाको जङ्गलमा आउनु है, म त्यहीँ पर्खिबस्छु।
हुन्छ।
फसी मोरी जालमा।
छोड मेरो बाटो।
बाटो छोड रे? मैले कहाँ बाटो समाएको छु र माला?
बढी नबोल है त, नत्र फेरि।
नत्र फेरि के माला?
छोड मेरो हात।
छोड्न कहाँ समाएको हो र माला?
छोड।
पहिले पनि श्रीमान गुमाइसके, त्यो गाउँ पनि गुमाइसके। अब यसले पनि धोका दियो भने त माइती पनि गुमाउनुपर्छ। फेरि विवशलाई पनि त बाचा गरिसकेकी छु। अहिले आएर धोका दिनु पनि पाप लाग्ला। उफ, के गर्नु होला? जेसुकै होस्, आखिर यहाँ पनि त कुन चाहिँ सुखको जिन्दगी हो र? कमसेकम सहरमा बस्न त पाइन्छ। जेसुकै होस्, भोलि त भाग्ने हो।
के भो त आमा? मैले पनि पानी थाप्न लागे त हो नि।
ल ल, धेरै नबोल त, पानी थाप्दा देखिनस्?
किन यस्तो भन्नुहुन्छ आमा? हामी दलितहरूले छोएको पानी तपाईँहरू छेत्री बाहुनको घाँटीमा अड्किन्छ र? के त्यो पानीले तपाईँहरूको प्यास मेटिँदैन?
दलितकी छोरी भएर बाहुनको बुहारी बन्ने दाउ कस्तै छ रे?
यस्तोसँग के कुरा गर्नु, छोड्नु।
छि, कस्तो जमाना आयो।
माला, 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 सुन न। माला, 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 सुन न। माला, तिमी किन नबोलेकी? के साँच्चै रिसाएको तिमी मसँग?
मैले भनेको मान्छौ भने मात्रै बोल्छु तिमीसँग। भन, मान्छौ?
भन माला, के गर्नु पर्यो मैले?
कुसङ्गत र कुलतलाई त्याग्नुपर्छ। तिमी नराम्ररी बिग्रिसक्यौ, सुधार आफूलाई। पहिलाको जस्तै असल मेहनती प्रयास बन, अझै पनि केही बिग्रेको छैन। यसरी आफ्नो भविष्यलाई अन्धकारतिर नधकल, प्लिज प्रयास।
ओके, तिमीले भने जस्तै गर्छु, तर यसरी मदेखि रिसाएर टाढा हुन नखोज माला, प्लिज।
प्रयास, प्रयास, पक पक। छोरा, तैँले यो के गरेको? पुरै गाउँभरि हल्ला छ कि तेरो र यो मालाको सम्बन्धको बारेमा।
हो अङ्कल, हामी एकअर्कालाई माया गर्छौँ।
चुप लाग त। दलितकी छोरी भएर बाहुनको छोरालाई माया गर्छु भन्न लालै लाज लागेन? छोरा, तैँले के गरिस् हँ? तैँले माया गर्नलाई आफ्नो जातको केटी पाइनस् र यो।
बा, तपाईँ अलि नसामा हुनुहुन्छ, घर जाउँ, घर हेर्नुहोस् प्लिज।
मलाई अहिले जवाफ चाहिन्छ, यो हल्ला साँचो हो कि झुटो हो? सुन प्रयास, तेरो यो सपना पुरा हुने छैन र अब यो सम्बन्ध अगाडि नबढोस्।
माला, माला, माला।
बस, तिमी एकछिन बस्दै गर, म खाजाहरू लिएर आउँछु है।
ओइ माला, बाहिर निस्कि। के को नमस्कार? लाज नभएकी नकचरी, तैँले आफ्नो धरातल बिर्सिस? तँ सानो जातको भएर ब्राह्मणको छोरालाई मायाको जालमा पारी मेरो बुहारी बन्ने सपना देखिस् तैँले? आज उपरान्त प्रयासलाई भेट्ने कोसिस नगरेस्।
छोरी, म यो के सुन्दैछु, यो साँचो हो? हामी सानो जातको मानिसलाई भुइँको धुलो सम्झिने समाजमा तैँले प्रयासलाई पाउनु भनेको आकाशको जुन छुनु सरह हो र यो सम्भव छैन। तेरो लागि यो एउटा सपना थियो, सबै बिर्सिदे।
आज उपरान्त प्रयासलाई भेट्ने कोसिस नगरेस्।
हाम्रो यहाँ धारो छुन पाइँदैन दलित भएर। गाली गर्छन् हामी त।
काकी, काकी।
किन, के भयो?
धारामा पेट दुखेर बसेकी रहेछ, अनि मैले लिएर आएकी।
के भयो, हँ?
ए, यो त नछुने भएछ, गोठमा लिएर जानु पर्यो।
यो के भन्दै हुनुहुन्छ तपाईँ? यस्तो बेलामा घरभित्र राखेर सरसफाइमा ध्यान दिनुपर्छ।
तपाईँले भन्दा हुन्छ, यो हाम्रो रीतिरिवाज हो।
मैले त जानेको कुरा भनिदिएको हो, बाँकी तपाईँहरूको विचार।
यसलाई छिटो गोठमा लगिहाल।
बस है दिदी, म जान्छु अब।
नजाऊ न, मलाई एक्लै डर लाग्छ।
प्रयास।
हजुर।
कहाँ जान लागेको त?
साथीहरूसँग घुम्न जान लागेको।
यहाँ आइज त बस, तँसँग एउटा कुरा गर्नु छ।
किन र बा?
हेर छोरा, अब यसरी डुलेर हुँदैन, अब बुहारी ल्याउनु पर्छ।
भयो बा, म बिहा गर्दिनँ। यदि बिहा गर्नुपर्छ भने मालासँग मात्रै गर्छु।
ठिकै छ नि त, तिमीहरू एक अर्का बिना बाँच्न सक्दैनौ भने मेरो भन्नु केही छैन। आखिर जिन्दगी बिताउने तिमीहरूले नै हो। म मालालाई स्वीकार्न तयार छु।
साँच्चै हो र बा?
हो त छोरा।
छोरी, के भयो तिमीलाई यस्तो छोरी? छोरी, के हो छोरी तिमीलाई यस्तो? छोरी, उठ न छोरी।
छोरी, उठ न छोरी, उठ।
हेर्नुहोस् त, अहिलेको यो युगमा पनि हामी कति अन्धविश्वासमा बाँचिरहेका छौँ। त्यही अन्धविश्वास कुरीतिको कारणले आज यस्तो नियति भोग्नु पर्यो। अझै हामी कति अन्धविश्वासमा बस्ने? अब हामी सुध्रिनुपर्छ, यी कुरीतिहरूलाई त्याग्नुपर्छ हामीले। होइन भने अझै यस्ता घटनाहरू कैयौँ घटिरहनेछ। के हजुरहरू यो परिवर्तन चाहनुहुन्न?